गोर्खालीको छोरी हो, लाग्यो साथीहरू, यो मान्छेले हग्दैछ। खाँदैछौँ हामी त, काम गर्दैछ। हाम्रो खाजा खाएर झुसे गफ हुँदैछ। हामीले चाहिँ लगातार 3 दिन भयो काम गरेको। एभ्रिवान, let's go. नगरिकन पुग्दैन खाना साँझ र बिहान। गइसक्यो त नि कुकु। साथीहरू, साग आयो, साग।
हामी लाने हो सबै साग होइन। यता साथीहरू चाहिँ सबैजना सुन्थे, मैले धेरै चाहिँ होइन, फेरि अति नै भन्छ होला।
त्यो घाँस, ए घाँस। नमस्ते। हेलो, नमस्ते साथीहरू, welcome, welcome back to the channel. It's me Sampang Lydia. New day new vlog म आज स्टार्ट गर्न गइरहेको छु। डेली गरिने काम, अब डेली भिडियोहरू हाल्ने कोसिस चाहिँ गर्छु, तर अब नभ्याउँदाखेरि चाहिँ अपलोड गरेको छैन। सो भ्याउँदाखेरि चाहिँ अब नर्मल्ली घरमा काम गरेको त्यस्तै भिडियोहरू नै हालिन्छ। आज पनि बारी खनेको इत्यादि, कति बारी खनेको भिडियो हाल्छ भन्नुहुन्छ होला तपाईँहरूले, तर के गर्नु, अब कामै त्यही गरिन्छ होइन। डेली भिडियोहरू हाल्दाखेरि खासै केही हुँदैन, त्यही पनि अल्छी नमानिकन हेरिदिनु होला, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलमा भिजिट गरिदिनु होला भन्दै आज मेरो भिडियोहरू स्टार्ट गर्न गइरहेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको सहित म आज अलिक सन्चो छैन। यो पिनास छ कि हिजो मै खाइदिएको थिएँ, पिनासमा साह्रो बनाउँदो रहेछ साथीहरू। सो अब चाहिँ नखाने भन्ने भनिरहेको छु। अब चाहिँ म खाँदिनँ, किनभने मलाई बिसायो। त्यसैले अब चाहिँ म चाहिँ गएको। आज चाहिँ फेरि साथीको खन्नुपर्ने छ, साग छर्नुपर्ने छ। अब काम गरेको भिडियोहरू मात्रै हालिरहन्छ भन्नुहुन्छ होला। अब कुनै दिन घुमेको पनि भिडियो हालौँला साथीहरू, तर अहिले चाहिँ काम चलिरहेको छ हाम्रोमा। सो काम गरेको भिडियो नै मैले चाहिँ अपलोड गर्दैछु। त्यसैले तपाईँहरूको साथी चाहिँ लाग्यो कुट्टे बोकेर, आया हातै गल्यो, काँधामा कुट्टे बोकेर लाग्यो साथी हो काम गर्नु। के गर्नु, यस्तो घाम टन्टलापुर घाम लागिरहेको छ, तै पनि म चाहिँ काम गर्न लागेँ। के गर्नु त, आफ्नोमा साथीभाइहरू मिलिमिली काम गर्नुपर्छ। सक्यो कि क्या हो, गएको छैन कि के हो, मलाई बोलायो कि बोलाएन। म चाहिँ भिडियो एडिट गरेर अपलोड गरिसकेँ हिजोको भिडियो। सो आज फेरि नयाँ भिडियो त बनाउनु पर्यो होइन साथी हो। त्यसैले कस्तो हात गलेको हौ, तागतै ज्यान त यत्रो हात्तीले खाइन सक्ने छ त, तागत भनेको चारआनाको छैन त। सो लाग्यो, गोर्खालीको छोरी हो, लाग्यो, तातो घाम नभनिकन केही नभनिकन लाग्यो काम गर्नु। यता पुरा भिडियो गरेको रहेछ भनेर काकी र यी नाति चाहिँ पुरा मोबाइल हेर्दै हुनुहुन्छ। हजुर, हेर्नु त पर्छ त नि, चिनो हुन्छ। आज उहाँ साथीको काम गर्नुपर्ने होइन त? हो, मामु ठुलो भन। ह्यान्डसेक। डिस। खै डिस? डिस सल्युट। गोर्खालीको छोरो सल्युट। सल्युट। खै सल्युट? यसरी सल्युट। यसो गर न, चिम्से। नगर्नु। एकचोटि फेरि क्रिम पाउडर, सनस्क्रिन धसेर आउनु भनेको त बिर्सेर पनि भएछु। के गर्नु साथी हो, गोर्खालीको छोरी पर्यो, काँधामा कुट्टे बोकेर लाग्यो साथी हो, भस्मे फाँड्नु। के गर्नु, दुई दिनको जिन्दगानीमा यतिको त गर्नै पर्यो, यतिको काम चाहिँ गर्नुपर्छ है। हामीले छरेको हिजो यहाँनिर साग, मेरो बेहेनाको यो हो। अनि सो आज चाहिँ हामी उहाँ पर खन्ने हो। यता पनि खनिसक्नु भएको रहेछ। यता के हानिबक्सिनु, मकै हानिसकेको रहेछ, मकै उम्रिराखेको छ। गर्नु, जिन्दगी गाह्रो छ साथीहरू, जिन्दगी चलाउन गाह्रो भयो। सन्चो पनि हुनु यहाँ बिरे के भरे, टाउको पनि दुखो भन्नु पाइएको छैन।
यस्तै हो बर्खाभरि त हाम्रो त कामहरू यस्तै हो। कान्छी लायो, के गर्नु के गर्नु र, केही नगर्नु। यता मकैहरू उम्रेको छ, यो पनि दोस्तीको हो। यता पनि यहाँ खन्नु पर्ने, यो टारो सक्नु पर्ने। प्रभु येशू, चप्पल त यतै होला, छोड्नु पर्ने। आमामामामा, घोद्दो पो रहेछ त। अत्तरिका, म त लाउने घोद्दो रहेछ चप्पल बिना त। साथीहरू, यो मान्छेले हग्दैछ।
के गर्नु हो, जिन्दगी यस्तै छ। सेन्तेरेम।
सेन्तेरेम।
सेन्तेरेम, सेन्तेरेम, सेन्तेरेमले।
सेन्तेरेम चढाएर आयो क्या अघि नै। ल है।
निन्द्रा लागेर सुत्नु पर्यो भनेर लुगा धुनु पर्ने थियो, लुगा धुनु।
यहाँ चाहिँ यस्तो छ, यस्तो छ अवस्था। यो खन्नुपर्ने प्रभु, कति छिटो माटो यो सुकेको हौ। अनि झन् मेरो त शनिबार त कस्तो हुन्छ होला, मेरो चाहिँ शनिबार गर्नु पर्यो भनेको बिहानै है, गोरु सँगसँगै छिरौँ बरु बिहानै छिटो सकेको ढुक्क हुन्छ। झारसार केलाउनु पर्दैन मेरोमा चाहिँ। म त झार मर्ने दबाई हानिराखेको छु साथी हो, म एकदम रेडी बनाइराखेको छु। शनिबार बिहानैदेखि टिचरले भनेको तागत सक्यो अरे, एनर्जी कम भयो अरे। सो हामी चाहिँ एनर्जी ड्रिङ्क खाएर चाहिँ काम लागू गर्ने योजना प्लान गर्दैछौँ। अब एक्सट्रिम खाएगा रे खाएगा। होइन त, कसो यसमा?
मलाई नदेखाउनु है।
आमा, यति राम्री मान्छेलाई झन् किन नदेखाउनु हँ? कल्पनाले पनि खान्छ। हाम्रोतिर चाहिँ यसरी सुरुमा गाईको मल हानिन्छ, त्यहाँबाट चाहिँ खनिन्छ, त्यहाँबाट चाहिँ यस्ता नाथे बारी त कति खनिन्छ खनिन्छ भनेर यो त सब भन्ने कुरा न हो। यता एनर्जी बिना पनि एनर्जी आइसकिसक्यो। आज के छ कोनि डल्ले आमा चुपचाप। यहाँ चाहिँ सिमल तरुल है गाइज, सिमल तरुल यसपालि खाइन्छ जाडो महिनामा, सिमलले खाने हो सिमल तरुल गाइज, सिमल तरुल। यहाँ भ्यू हेर्नुहोस्, मेरो माइती गाउँ हो त्यो भिर, उयो भिर, यो डाँडा पल्लोपट्टि हो मेरो माइत।
हामी त यसै हो, बोरो घाम पानी भनिँदैन। यो ज्यानलाई पनि सुख छैन।
हेलो गाइज, म चाहिँ लुकेको है मकै गाडी, मकै घारीमा है हामीहरू पिकनिक खाँदैछौँ। हामी त काम गर्दा यस्तो यस्तो पो खान्छौँ त। आफ्नो आफ्नो छ। यता ड्यु पार्टी, यता के पार्टी, एनर्जी पार्टी, हामी चाहिँ एक्सट्रिम पार्टी। यता छ चटपटे, चटपटेले चाहिँ हामीलाई छोड्दैन। आमामामा।
किन? भोक लागेको छै छैन नि? खाऊ न।
खाऊ है, खाऊ, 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 खानुपर्छ। पुग्दैन भनेर होइन, खानुपर्छ, बाँडीचुँडी खानुपर्छ। खाने हो।
छ, गिलासै छ।
ए बाबा, फिक्री नगर न, खाइयो है साथी हो।
म त त्यो डल्ले मम्मी खान्छु होला।
काइदा भयो, काइदा।
के भएछ अरे? च्याउ र भात खाएर आउनु पर्यो भनेर फेरि सक्नु आँटेको छ, फेरि काम त।
भात फेरि किन मलाई सम्झाएको? भात सम्झिगयो।
आज भाषा खाने खालको चटपटे छैन, सादा चटपटे छ।
कसकोबाट लिएर आएको?
त्यही माथिल्लोबाट।
ए, धुलो खोर्सानी नहाली मागेको होइन?
भेनाले बनाइदिनु भएको।
ए नि, बरीलाई, बरीलाई खोर्सानी मात्रै।
सालीको भुँडी पोल्छ भनेर होला भनेपछि। तर ठिकै।
ल है साथी हो, खाइयो।
पिरो भन्दा नि यसो खानु सकिँदैन रे क्या, यसो उयो घरिघरि अम्बो पिरो।
यो होइन त मेरो।
जस्तो भन्यो त्यस्तै बनाइदिनु भयो नि भेनाले। तर मैले आलु हाल्नु भनिनँ नि त।
आलु नि भनेको त राम्रो हो।
आलु पनि थिएन, देखिनँ अनि।
तर पिरो चाहिँ भेनाले आज स्वाद हाल्दैछ क्या।
हो। काटेको खोर्सानी।
ल है साथी हो, लुखुरी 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 लुखुरी। हाम्रो खाजा खाएर झुसे गफ हुँदैछ, पचाउने कार्यक्रम। यस्तो दामीको। अब पो त यस्तो बेलामा त बर्खामा कम्ती राम्रो राम्रो त्यो उयो बादलहरू उयो हुँदैन हौ, देखा पर्दैन हौ।
मेरो पनि
बर्खामा चाहिँ हुस्से लागेको बेला क्या।
च्यानल खोल्दौ न भनेको, तिमीलाई आउँदैन भन्दै।
ज्वाइँले भनेको?
टिका माग्नु पर्ने छ।
यो गरेर सर्च गर न, के पो अरे, युट्युबमा सर्च गरेर हेर न मजाले।
अब
तिम्रो मोबाइलहरू, ए, मोबाइलको योहरू राम्रो छैन। मेरो त यो मोबाइलको सेन्सर बिग्रेको छ कि, त्यही भएर।
ब्याट्री छिटो सिद्धिन्छ यो आइफोनको चाहिँ।
यो आइफोनको चाहिँ मेन प्रब्लम भनेको ब्याट्री छिटो सकिने हो।
हाम्रो बहिनीको पनि छिटो सकिन्छ।
खै अहिले त तेरो त्यो चाइनिजमा पनि हुँ कस्तो देख्दो रहेछ।
यसले कस्तो राम्रो हुन्छ, सेभ धेरै गर्छ।
ल है गाइज। छाङ चुङ छे ओङ छो ओङ छेङ छे। छाङ छुङ।
500 रुपियाँ परेको।
छुङ छुङ। मेरो कोठी निस्केको हो। ढाका टोपी लगाइयो है, ढाका टोपी।
कहाँ गयो?
कमिला
पस।
ल है, म पनि हल्का चाइनिज भयो। गाइज, हामीले चाहिँ खनिसकेको है, तर मैले भिडियो बनाएँ, अन्तिम भिडियो भनेर पुरा गरेको त माइक नै अन गर्नु बिर्सेर सक्यो, खनिसक्यो आजको हाम्रो काम। अब हामी यो खनिसकेपछि अझै पनि सागहरू टिप्नु छ, उसको नै हो, साथीकै साग टिप्नु पर्ने छ। खनिसक्यो साथी हो, आज पनि हामीले चाहिँ लगातार 3 दिन भयो काम गरेको। गोरु जत्तिकै जोतिसक्यो, शरीर थाकेको छ, गलेको छ, र पनि हामी हार खाएका छैनौँ। हाम्रो खेतालापातीहरू यता छ, अग्रिम रूपमा एकदम थाकेर बसेको अवस्था छ गाइज। ल है साथी हो, हाम्रो चाहिँ घरि अफ अफ, घरि आथा था गर्मी, घरि शीतल, घरि हिही, घरि हाहा गर्दै सक्यो काम पनि। अब हाम्रो काम यस्तै चलिरहेको छ। 2 दिनको जिन्दगानीमा दुःखपछि सुख भन्थ्यो, हामी त्यत्तिकै बस्ने चाहिँ वाला चाहिँ होइन। हामी मान्छेहरू, हामी हाम्रो बुढाहरू विदेशमा भए पनि हामी नेपालमा दुःख गर्ने नै हो। हामी एकदमसँगले काम गरेको गरेकै छौँ। कन्टिन्यू हाम्रो काम चलिरहेको छ। अब शनिबार मेरो फेरि उहाँमाथि टार खन्नुपर्ने छ। भिडियोहरू आइरहेको हुन्छ, आइ नै रहन्छ, तपाईँहरूले हेर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हौ। तपाईँहरूलाई यहाँ चाहिँ सागको बिउ हान्दै हुनुहुन्छ, सागको धनी। यो सागको बारी चाहिँ उहाँले छर्नु भएको हो। यसपालि यो सागबाट कति पैसा कमाउनुहुन्छ भन्ने त्यो हामी छरेकोदेखि लिएर टिपेकोदेखि लिएर पैसा सुद्धा हामी देखाउँछौँ भन्नु भने पैसा त लुकाइहाल्छ होला। अब के गर्नु, देखाउनेवाला छौँ हामी। कसैले सुन लाउँछन्, कसैले डायमन्ड लाउँछन्, कसैले चाँदी लाउँछन् होला। के गर्नु, 2 दिनको जिन्दगानीमा साथी हो, त्यत्तिकै बस्नुभन्दा, फ्री बस्नुभन्दा, खाली दिमाग शैतानकै घर भन्थ्यो, त्यस्तै खाली चाहिँ बस्नु भएन। कन्टिन्यू काममा चाहिँ हामी। Hello everyone, let's go.
Hello guys, go, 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 go.
भाँडा भाँडा बोको, चलो। Let's go guys, let's go. म त फेरि कुट्टे बिर्सेर, कुट्टे त फेरि म त बिर्सेर पो हिँड्छु त, हिजो पनि बिर्सेर हिँडेछु। भयो साइली माया, भयो। तिम्रो सागको बिउ फेरि धेरै उम्रिन्छ, छाँटेर फ्याल्नुपर्छ, धेर नहान न।
अब पानी हाल्यो भने त ढुकुरले खान्छ नि त।
खाँदैन, ढुकुरले खाए पनि कुकुरले खाए पनि उम्रिन्छ। उहिलेको के पो थियो हौ? हामीले गाउने गीत के पो थियो? के पो अरे? साँझ र बिहान भन्ने के पो थियो? सानो छ बारी, सानो छ खेत, सानै छ जहान, नगरिकन पुग्दैन खान, साँझ र बिहान भन्ने गीतलाई चाहिँ हामीले एकदम फलो गरेर नगरिकन चाहिँ नगरी काम पुग्दैन
नगरिकन पुग्दैन साँझ र बिहान,
उसले त फेरि
झुकिन्छ घाम देउराली डाँडामा, भन्छ कथा भन्छु डाँडामा।
यत्तिको चाहिँ हुनुपर्छ। यहाँ हाम्रो हलो पनि यहाँ छ, हलो र जुवा
काँधमा
बोकी। अब हामी चाहिँ लाग्यौँ है साथी हो, साग टिप्नको लागि लाग्यौँ। बिचरा यता त गइसक्यो त नि कुकु। कत्रो गोली खायो आम्मामा, कत्रो गोली खायो। ल है साथी हो, हामी त्यसरी रमाइलो गीत गाउँदै, तितो मिठो गीत गाउँदै सक्यो आजको खनेर चाहिँ। अब साग टिप्नु चाहिँ बाँकी नै छ। हामी जस्तो को होला, बिहानभरि घरको काम गर्यो, भात पकायो, खायो, साथीहरूको पालै पिलो काम गर्यो, साग हान्नुपर्ने हान्यो, सबै गर्नुपर्ने कामहरू गरिन्छ हामी मिलिजुली। अनुहार त गति न गुराँस भइरहेछ नि।
मेरो के अरे घाममा दल्ने, अनुहारमा दल्ने के अरे घाममा।
मेरो त अनुहार हेर्नु न कस्तो खत्तम भइसकिसक्यो, बाहिर डेली निस्केर यस्तो भइसक्यो अनुहार न गति। अनुहार चाहिँ सागले पुरेको अवस्था छ। हामी चाहिँ साग बाँड्नेमा पर्यौँ। साथीहरू, साग आयो, साग सस्तो मस्तो अर्ग्यानिक साग।
खरबुजा, साग, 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 खरबुजा।
खरबुजा चाहिँ कहाँ छ? साग मात्रै छ खुबेको उसको खरबुजा अरे। अलि आएर माग्यो भने चाहिँ के दिने?
कतिको डल्लो
ल है साग आँप दिनुपर्छ, आँप आँप अरे। घरि यो कति राम्रो देखेको। साग आयो, साग।
साग आयो, कागती सागको पोका आयो, रसिलो झमझम रसिलो पहाडको कागती साग आयो, साग।
यता पनि गाइजहरू थपिँदैछ। आमामा।
साग आयो, साग, साग।
चिन्टे। आमा, चिन्टु।
सस्तै हो, सस्तै, 50 रुपियाँ मुठा।
साग किन्नु आएको?
50 रुपियाँ मुठा।
साग किन्नु आएको? साग किन्नु आएको साग? हो?
हामी लाने हो सबै साग भन्दै।
हो, आमै। ल, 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 यो पनि पो मस्किन्छ त हौ।
हेर्दै तेरो बडीलाई।
चिन्टु। चिन्टु। फुलचुङ। ओ फुलचुङ। ए, देख्यो? प्रोप्राइटर यता हुनुहुन्छ हाम्रो साइली माया। अब त यहाँ भुइँमा राख्नु नपर्छ हौ। बस्दै गर्नु है, यी भुइँ तानेर। सागले पुरिसक्यो हामीलाई चाहिँ।
होला।
आयो, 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 साग आयो, साग। झार्दै पो ल्याउँदैछ त, धेर भयो क्या हो तिमीलाई साग? उडेर, उडेर अरे।
यहाँ उयो झऱ्यो नि त, यहाँ अँगालोमा अटेर।
यत्तेरिका साग पनि कता कता राख्नु हौ उसको। हेर्नु त, आजको दिनमा सागको पनि भाउ खासै छैन।
साग हुने भने साग त के भन्छ, हिजै
साइली मायालाई पनि हो काम कन्टिन्यू 3-4 दिन काम गरेर भ्लग बनाउने बानी भएर सागको पनि बनाऊ, सागको पनि बनाऊ भन्छ साइलीले पनि। भाइरल गराइदेऊ साग पनि भन्छ।
गाइज, म चाहिँ क्यामेराम्यान नभ्याउने भएर म चाहिँ यहाँ
क्यामेराम्यान नभ्याएर भन्नु। मलाई हायर गरेको छ भन्नु न।
मलाई हायर गरेर मैले यहाँनिर भिडियो गरिदिँदैछु। भोलि पर्सि युट्युबबाट पैसा आयो भने
50-50 हो।
50 त खोइ साह्रै साह्रै छ, कति पर्सेन्ट चाहिँ दिने हो? 5% चाहिँ होला।
5%, 10% नि भाइ।
यता छ फेरि आफ्नो चाहिँ फेरि यता पर्सेन्टको कुरै छैन यहाँ जानु होइन, यता छ आफू चाहिँ ड्युटी। अनि त्यही
मेन गोठालो त यता त।
यता अनि साथीहरू साग गरेर साग बेचेर पैसा कमाइसक्यो।
आफ्नो छ यहाँ ठुलो फेरि सम्पत्ति, यो इम्पोर्टेन्ट हो नि त, अब के गर्नु होइन?
सबैभन्दा ठुलो सम्पत्ति त त्यही त हो त हौ।
त्यो सागभन्दा यता फेरि इम्पोर्टेन्ट आफ्नो चाहिँ, त्यही भएर
गड गिफ्टेड हो क्या यो भनेको।
यसपालि मैले अनि साग गरिनँ। यहाँ फुलचुङ्गेलाई हेर्दा ठिक्क, अनि यता साथीहरू चाहिँ सबैजना साग खेतीमा लागेर पैसा ब्याङ्कमा बचत गरिसक्यो। आधा भइसक्यो। अहिले कहिलेदेखि पो छर्नु थालेको होइन त साग अनि। अनि चैतदेखिको साग बेच्नु थालेको, 45-40 रुपियाँ मुठाले बेच्दा थोरै हुन्छ, 150 मुठा 100 मुठा कति 4 दिन 5 दिनमा साग टिप्ने भइरहन्छ नि त, अनि थोरै हुन्छ पैसा। मै मात्र
यसपालि खोइ कम्पिटिसन छ हौ, को कोले सुन किन्ने हो, म चाहिँ मास्ने भनिसकेँ त। मेरो युट्युब फ्यामिलीलाई थाहा भइसक्यो म मास्छु भनेर, अरूहरूले चाहिँ जोगाउने।
पहिले पहिले साग गर्दा त
साइली मायाले अघि अस्तिको लटमा चाँदी किनिसकेछ, अब सुन किन्नु बाँकी रहेछ।
पहिले पहिले त सुन पनि किनेकै हो साग बेचेर।
सुन किन्ने मान्छे चाहिँ मै हो भनेर देखाउनु न।
सुन चाहिँ मैले धेरै चाहिँ होइन, फेरि अति नै भन्छ होला होइन, 2-3 आनी चाहिँ मैले किनेकै हो। अब चाहिँ सुनले फेरि सागलाई टपी गयो, त्यही भएर किन्नु गाह्रै छ अहिले चाहिँ, चाँदी नै किनिन्छ। तर अब धेरै राखिरह भने त सुन पनि थोरै थोरै आउँछ अहिले पनि 1-2 आनी त।
तर बचत गर्नु पो सकिँदैन त। उता पनि भट्ट्याउँदैछ आमा, भट्ट्याएको खण्डमा होइन, आमा सँगसँगै भट्टाइदिएको,
ए आमा पनि युट्युबर, अब छोराहरू पनि युट्युबर हुनुपर्ने होला नि त होइन। ल हाम्रो यो भर्खर युट्युब स्टार्ट गरेको यहाँ मेरो साथीलाई पनि सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। सबै लाठी
पछाडिबाट ढेकाल्नु होला भन्नु नि,
के केले हिर्काएर थिचेर हुन्छ, थिच्नु चाहिँ पर्यो घन्टीमा।
पछाडिबाट
लौरोले हिर्काएर हुन्छ कि ठेलेर हुन्छ कि डोकोले छोपेर हुन्छ कि
घन्टीमा चाहिँ हिर्काउनै पर्यो,
घन्टी चाहिँ बजाउनै पर्यो भन्नु।
बजाउनु पर्यो।
घन्टी चाहिँ ठोकिदिनै पर्यो। तर
ठ्याङ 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 ठोकेर 1000सम्म पुर्याइदियो भने त फेरि।
भन्नु पऱ्यो भरे उसले चाहिँ भरे उयो गर्नु।
ल साथी हो, घाँस ए घाँस साग भनेको घाँस भन्दै साग पनि बाँधेर सक्यो, थाकेर लखतरान भएको छ, बोल्नु मन पनि छैन, तै पनि भिडियो बनाउनु परेको छ, बाध्यताले पनि हाँस्नु परेको छ होइन। गोरु जोताइ छ बिहानदेखि कति घन्टा भयो काममा भिडेको। अब चाहिँ यो काम आजको सक्यो, भिडियो चाहिँ इन गर्नु बाँकी छ, घरमा गएर गरौँला।
हेलो, नमस्ते।
नमस्ते। अनि भन त, my name is
My name is Brian Tamang.
good.
पड्केर हुन्छ।
लु गुड गर न त, गुड गर त।
यो त हुँदैन अहिले।
हँ?
हुँदैन। यो दुइटा औँला त हुँदैन।
बडीको च्यानल भन त,
बडीको च्यानल
सब्सक्राइब गरिदिनु भन त।
सब्सक्राइब गरिदिनु।
बाई बाई भन अब।
बाई।
ल फाइनली साथीहरू, आजको दिन पनि कम्प्लिट भयो। आजको दिन के कसरी बित्यो भनेर हेर्नुको लागि चाहिँ मेरो च्यानलमा गएर हेर्नु पनि हुन्छ। त्यसैले प्लिज मेरो च्यानलमा गएर हेरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला। अनि आगामी दिनमा पनि योभन्दा अझ राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दछु भन्दै भोलि फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुन्छु भन्दै मेरो युट्युब फ्यामिलीहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला र मलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले मलाई माया दिनुहोला भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Have a good day, bye bye.